हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ विकासको Yabi the Joke. It's a diss track to Yabi by Vikas है, प्रोड्युस्ड बाई 1250। ओके, विकासको बारेमा मैले पहिला कहिले पनि सुनेको छैन विकासको होइन। फ्याट युट्युब स्क्रोल गर्दा गर्दै यो भेटेँ मैले होइन। अनि I don't know the reason है, के कुरामा उ गर्न लागेको हो भनेर होइन। यो नाम विकास छ यसमा होइन ब्रोको। अनि यो मैले पोडकास्ट चाहिँ हेरेको थिएँ क्या सज्जन श्रेष्ठसँग होइन, याबीको, जसमा चाहिँ उसले सुरुमा हसल गर्ने टाइममा ब्रो विकाससँगै त्यो के अरे उ गर्न गएको भन्ने टाइपको कुराहरू गरेको थियो। सो रिलेटेड केही छ कि भनेर, स्टोरी छ कि भनेर चेकआउट गर्न आएको हो। So without wasting our time let's dive into this video होइन। के छ कसो छ हेरिदिइहालौँ। डिस्ट्र्याक्ट नै टाइपको जस्तो छ किनभने अब याबी the joke टाइटलमै नेम मेन्सन छ है। Let's go. अनि या भिडियो पनि त्यसैमा छ है, भिडियोलाई के भिजुअलाइजर। Let's go.
यसो रिकल गरौँ 2018 आउँदाखेरि सँगै हँसाउने मान्छेले बिर्सिस होइन।
सँगै हसल हानेको मान्छेलाई बिर्सिस होइन। ओके,
यसो रिकल गरौँ 2018 आउँदाखेरि सँगै हँसाउने मान्छेले बिर्सिस होइन। खासमा चाहिँ फर्स्टमा हामी रेकर्ड गर्न गएको चाहिँ एकजना विकास हो कि के भन्ने, विकास चौधरी।
विकास हो कि के विकास चौधरी या एक्ज्याक्टली उसले विकास भनेको छ यो पोडकास्टमा होइन याबीले। सो या this यही सेम विकासको कुरा भइरहेको कि के हो I don't know है। सो या
रेकर्ड गर्न गएको चाहिँ एकजना विकास हो कि के भन्ने, विकास चौधरी हो कि भन्ने साथी थियो कि, मेबी I'm रङ होइन, उसको नाम अलि। अनि मलाई चाहिँ अलि पैसा कम परेर उसले चाहिँ हेल्प गरिदिएको थियो कि
पैसा कम परेर ब्रोले हेल्प गर्दै रहेछ है। सो याबीले I mean विकास ब्रोले पैसा कम भएर याबीको रेकर्डिङ अथवा केही त्यतिखेर कम परेर हेल्प गर्दै रहेछ है।
नाम अलि। अनि मलाई चाहिँ अलि पैसा कम परेर उसले चाहिँ हेल्प गरिदिएको थियो कि।
Okay, shout out to you man भनेर यहाँ साउट आउट मजाले दिया छ होइन। साउट आउट दिया छ, अब रेस्पेक्ट पनि छ त, अब ब्रोले हेल्प गरिदिएको हो भन्ने टाइपको ऊ त छँदैछ होइन। Okay, alright.
उसले चाहिँ हेल्प गरिदिएको थियो कि।
Real talk गर्छु आइजे मुजी आम्ने सामने।
Okay, this certificate is proudly presented to Yabi the Joke, if I am not wrong. Okay, alright.
Respect first. Real talk गर्छु आइजे मुजी आम्ने सामने। Respect first, त्यसपछि बल्ल नामले चिन्दैन।
Okay, respect they first, त्यसपछि बल्ल नाम दे। तर मैले भन्नुपर्दाखेरि विकासलाई मैले अहिलेसम्म विकासको ट्र्याक सुनेको चाहिँ छैन, फर्स्ट टाइम सुन्दैछु, त्यो पनि डिस ट्र्याक आएको भएर होइन। अनि लाइक के रहेछ त भन्दाखेरि लास्ट टाइम याबीले पनि यो नाम मेन्सन गरे भएर मेबी कनेक्सन केही त्यस्तो केही छ कि भनेर मात्रै म सुन्न लाग्यो। अब एक्लै के सुन्नु, सँगै सुनिदिउँ न भनेर मात्रै हो है। सो या ओके, रेस्पेक्ट नपुगे जस्तो चाहिँ फिल भएछ होइन। लाइक अब रेस्पेक्ट नदिएको जस्तो चाहिँ फिल भएको रहेछ यसमा है। अब I don't know ब्रोहरूको बिचमा के छ कसो छ, कस्तो खालको दोस्ती हो होइन। ओके,
आइजे मुजी आम्ने सामने, रेस्पेक्ट फर्स्ट, त्यसपछि बल्ल नामले चिन्दैन सरे मलाई। कन्फ्युजन छ रे तँलाई, अनि किन बोल्छस् मुजी यतिकै बिचमा हबाई?
ओहो,
त गोट म कसाई, त चुरोट।
त गोठ म कसाई, गोठलाई काट्ने कसाई। ओके,
बोल्छस् मुजी यतिकै बिचमा हबाई? त गोट म कसाई, त चुरोट म सलाई, बनाउँछु खरानी आगो जलाई।
ड्याम, त चुरोट म सलाई, तँलाई जलाएर खरानी बनाइदिन्छु। ओके,
म कसाई, त चुरोट म सलाई, बनाउँछु खरानी आगो जलाई। लाग्यो भोक बिप छोड, खान्छु गोठलाई चपाई, त रोग म दवाई, त जोक ल हँसाए।
भोक लाग्यो बिफ छोड्दै म गोठलाई चबाएर खान्छु। ओके, त्यो नि दामी।
छोड, खान्छु गोठलाई चपाई, त रोग म दवाई, त जोक ल हँसाए।
त रोग म दबाई, जस तँलाई मार्ने मैने हो। ओके,
गोठलाई चपाई, त रोग म दवाई, त जोक ल हँसाए। 2018मा ग्राइन्ड, गलत चल्दैछ टाइम त्यही नि बढाए हात, माने थियो साथी त लाई।
ओके,
लेजी दाइले पैसा खायो भन्दै आएको थिइस् भाइ,
ड्याम लेजी दाई। ओके, लेजी ब्रोसँग पनि ब्रोको ओके त्यस्तो भए केही थियो र मलाई पहिला त थाहा भएन। ओके, फर्स्ट टाइम सुन्दैछु म, लेजी ब्रोले पैसा खाए भनेर आएको थियो अरे है ब्रोसँग, विकास ब्रोसँग त्यतिखेर, त्यो बेला कुरो होइन। ओके,
माने थियो साथी त लाई। लेजी दाइले पैसा खायो भन्दै आएको थिइस् भाइ, अहिले क्लबमा उडाए भनेर किन दिन्छ सफाइ, बिस्तारै देखाइ
क्लबमा उडाए। ओके, क्लबमा पैसा उडाएर मसँग रेकर्ड गर्नलाई पैसा भएन भनेर हेल्प मागेको रहेछ। सो विकासले त्यो टाइममा हेल्प गरेको रहेछ पैसा फाइनेन्सियल्ली होइन। विकासको हिसाबले चाहिँ लेजी दाइले पैसा खाएर आएको हो, मसँग पैसा नभएर लेजी ब्रोले खाइदियो भन्ने टाइपले आएको रहेछ है। यो चाहिँ विकासको साइडबाट स्टोरी हो, तर ब्रोको याबीको साइडबाट हामीले पहिल्यै पोडकास्टमा सुने हो, ब्रो अलिकति त्यही रमाइलो गर्ने क्रममा पैसा उडाइसक्यो भएर पैसा नपुगेर गरे भन्ने त्यो साइडको स्टोरी चाहिँ त्यो हो। ओके, अल राइट, बुझिँदैछ बिस्तारै।
थिइस् भाइ, अहिले क्लबमा उडाए भनेर किन दिन्छ सफाइ, बिस्तारै देखाइस् रूप त जाने थिइस् जुका चाहिँ चुस्न, सँगै हसल हान्या जाठाले अहिले कसरी भुल्छ,
ड्याम, जाने त्यस जुकाले झैँ चुस्न त्यो बेलामा। अनि हामी सधैँ हसल हानेको मान्छे हो त्यो बेला, हामी त ब्रो हो त्यतिखेरको, खतरा हो। तर अहिले नाम कसरी बिर्स्यो त नि, कसरी बिर्सिस? Okay, right,
जाने थिइस् जुका चाहिँ चुस्न, सँगै हसल हान्या जाठाले अहिले कसरी भुल्छ, साथीलाई फेमले हानेछ, गाजाले ब्रेनले ड्यामेज, मान्छे यो दोग्ला कलर नै चेन्ज हुन्छ देखेर क्यामेरा, लाग्दैन लाज अरूलाई तल गिराएर लुट्न खोज्दैछस् ताज बनेको माल पश्चिमलाई छोडेर भाग त, पश्चिमलाई छोडेर भाग त, नबिर्सी रुटलाई बेसी नभुकै धनगढी हुटमा फुट्ला नि मुख भई, विचार गरी अलि बोलै, विचार गरी अलि बोलै, गोटलाई गर्छु एक्सपोज, नोट देखेर लोभ, हावामा उड्दैछ ब्रो, पखेटा काट्छु म रोग, के पो हो नाम,
damn, okay okay
Maybe I'm wrong है।
हाँसो उठाइस मुजी दामी थियो जोक,
okay
एफबीमा फ्रेन्ड छ हेर्छ स्टोरी, मान्छे यो फेक छ दिँदैछ लेक्चर, आइजा बिटमा को भन्दा को खतरा सबैले देख्छ, लेखियो गीत कति पो सकियो पेनको मसी पो, आउँदैछ हेरमा युज गरी स्पर्ट, सँगै बसी लेखेको स्वार्थले बना
okay, damn damn damn, सँगै बसी लेखेको के के आयो?
बिटमा को भन्दा को खतरा सबैले देख्छ, लेखियो गीत कति पो सकियो पेनको मसी पो, आउँदैछ हेरमा युज गरी स्पर्ट, सँगै बसी लेखेको।
ड्याम ब्रो यार, is it true? Okay, पहिला हामी सँगै बसेर लेखेको कुराहरू कति भर्समा लेखि भनिसकिस् तैँले होइन, भन्नाले हामी सँगै बसेर लेखेको कुराहरू थियो, त्यो तैँले युज गरिसकिस्। कति सँगै बसेर लेखियो, असल सँगै गरियो, मसी सकाइयो कति होइन, तैँले त्यो युज गरिसकिस् हामी सँगै बसेर लेखेका कुराहरू पनि। Okay okay, right,
सकियो पेनको मसी पो, आउँदैछ हेरमा युज गरी स्पर्ट, सँगै बसी लेखेको स्वार्थले बनायो अन्धो, जो जोले हात दियो उसलाई देखाइस् कन्डो, भन्छस्
damn damn, अब यो विकासको साइडबाट। Okay
लेखेको स्वार्थले बनायो अन्धो, जो जोले हात दियो उसलाई देखाइस् कन्डो, भन्छस् पश्चिमलाई रिप्रेजेन्ट गर्छु, हाम्रो सिनको लागि के गरिस् फन ब्रो, हाम्रो सिनको लागि के गरिस् फन, घिसाछु गोटलाई अत्तरियादेखि धनगढी चोकमै साथमा 12-50 लिल्टेन अनि थग भाइ, पश्चिमको सिन होइन हाल्छु म खोरमै, पश्चिमलाई आफ्नो ठाउँ भन्न छोड भाइ, साथीलाई चाहियो र दबदबा, रियल सिट होइन मुजीको गफ ज्यादा, त घाँस होइन मेरो झाँट खान्छस् त्यसैले नकरा।
okay, damn, okay, alright alright, के भनिरहेछ है? This ain't a diss, चित्त नबुझ्या कुरा बोलेको हो, रिप्लाई दिएसी देखाउँछु डिस कस्तो हुन्छ। ओके, जे होस् ब्रोहरूको स्टोरी चाहिँ रहेछ होइन, पहिला सँगै हसल गरेको होइन। अब याबीले पनि भनेको छ होइन, लाइक त्यो टाइममा उसले हेल्प गरेको थियो, याबीले साउट आउट पनि दिएको छ होइन सजन श्रेष्ठको पोडकास्टमा। तर यता विकासलाई चित्त नबुझ्या हो त्यो साउट आउटले, रेस्पेक्टफुल साउट आउट भएन भन्न खोज्या टाइपको हो होइन। अनि त्यही हो, हाम्रो पश्चिमलाई रिप्रेजेन्ट गरेर हिँडेको छ होइन, पश्चिमलाई रिप्रेजेन्ट गरेको छ, हामीलाई के गरिस् त होइन। हामी त्यसरी, म त्यसरी हामी सँगै हसल गरेको, सँगै लेखेको, सँगै उ गरेको मान्छे हामी। तैँले मेरो नाम त बिर्सिस् होइन, नाम त तँलाई याद छैन राम्रोसँग भनेपछि तैँले पश्चिमलाई के गरिस्, त्यो टाइपले भनौँ न। ओके, राइट। सो स्टोरी चाहिँ त्यो टाइपको मैले बुझेअनुसारको त्यति छ होइन। सो अब यो साइडबाट हो, याबीले पनि मैले त्यो सज्जनको पोस्टकास्टमा हेरेको थिएँ, पोडकास्टमा होइन, उसले साउट आउट दिएको छ। त्यसमा अब लट्स अफ थिङ चेन्ज भएको छ उसको लाइफमा पनि, धेरै कुराहरू चेन्जेस आएको छ होइन। सो उसले जे जति त्यो बेलामा सम्झेर लाइक त्यतिखेर इन्स्ट्यान्ट आउनुपर्ने कुरा हो, त्यो अनुसारले दिएको हो जस्तो लाग्छ मलाई। त्यतिखेर मैले के पनि रङ देखिनँ होइन। तर अब यहाँ विकासलाई केही कुराहरू चित्त बुझेन होइन। सो नबुझेका कुराहरू पोख्या हो भन्या हो होइन। यो डिस होइन, डिस त उताबाट रिप्लाई आएपछि म त्यसपछि डिस के हुन्छ देखाउँछु भनेर भनेको छ तल कमेन्टमा पनि होइन। सो या राइट, अब ब्रोहरूको कुरा के हो कसो हो, सायद अब यो कुराहरू बोलेरै पनि सर्ट आउट गर्न सकिन्थ्यो कि होइन, याबीसँग डाइरेक्ट कुरा गरेर होइन, लाइक कन्ट्याक्टमा आएर ब्रो यार यताउता होइन के हो भनेर कुरा गरेर पनि सकिन्थ्यो कि, अथवा यसै गरी जान पर्ने हो होइन, I don't know होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट सेसनमा लेखिदिनु होला होइन। राइट, एनिवे ठिकै छ, ब्रोहरूको आफ्नो साइडको स्टोरी हो होइन। अब उताबाट रिप्लाई आउँछ कि आउँदैन याबीको होइन, त्यो भने हेर्न बाँकी नै छ होइन। So with that being said, I'll see you on next video. See you, tata, bye bye.